हाई गाइस, नमस्ते, स्वागत छ मेरो च्यानलमा फेरि पनि। Thank you so much for watching. So आज चाहिँ चट्ट लाएर यहाँनिर मुकबाङ चल्दैछ है। अब सिस्नोको सिजन चलिरहेछ एज you can C है। ल चट्ट लाएर सिस्नो खाइन्छ है गाइस, आफ्नै हातले टिपेको सिस्नो है, फेरि अर्ग्यानिक है। आमा तरिका त पारा त यो हो नि त है। युकेमा बसी बसी पनि यस्तो नेपालीपनको खानेकुरा खाँदाखेरि त कति चट्ट लाएर मजा आउँछ है। आहा, ल के के छ? सो अर्ग्यानिक सब्जी, अर्ग्यानिक सिस्नो आफ्नै हातले टिपेको है। अनि यो चाहिँ आफ्नै बारीको दुधे सिमी, अस्ति सालको हो, मम्मीले फ्रोजन गर्नुभएको थियो। अनि अब हेल्दी लिभिङमा त अब चट्ट लाएर है किनुवा खानु पर्यो होइन। सो आफ्नै अर्ग्यानिक अचार खाइन्छ। यो चाहिँ कागतीको अचार हो है। अब यो चाहिँ अलिकति खानु पर्ला, आमै नि त अलिकति अमिलो पिरो खानु मलाई के सोल्टा सोल्टिनी हो, तपाईँको होमगललाई अमिलो पिरो खानु मन लाग्यो। ल ल चट्ट लाएर खाइन्छ गाइस स्टाइलमा। ल यो चाहिँ अलिकति लगाउँ। ल कति पछि मुकबाङ गरेको guys, I miss you so much. तपाईँहरूले त मलाई मिस गरेन होला, म चाहिँ डेन्जर मिस गरेँ तपाईँहरूलाई है। सो फुल भिडियो हेर्नु मन छ भने हेरिरहनुहोस् होला। ल खाइला बब्बाल। यस्तो अर्ग्यानिक खाना खाएपछि त वेट पनि जहिले मेन्टेन भइरहन्छ नि त। ए नयाँ वर्षको शुभकामना है सबैजनालाई। न्यू इयर न्यू अपर्च्युनिटी, पुरानो कुराहरू गोली मार्दे होइन, अब नयाँ सुरुवात। Go for it, do what you love doing, keep chasing dreams. मनमा आनन्द आयो। मलाई चाहिँ यस्तो माछा भन्नाले मासुहरू त्यति साह्रो मन पर्दैन क्या। मलाई चाहिँ यस्तो सागसब्जी भए दामी, अन्डा चाहिन्छ चट्ट लाएर। को कोलाई हुन्छ नि मासुै चाहिन्छ क्या, म चाहिँ त्यस्तो होइन। तपाईँहरू चाहिँ कस्तो, तपाईँहरूलाई पनि मासुै चाहिन्छ कि मासु नभए भए पनि हुन्छ? अब मेरो कान्छी छोराले के भन्नुहुन्छ? बच्चाहरूको स्टोर होलिडे चलिरहेछ, खालि ट्याब्लेटमा झुन्डिन्छ। हिजो माइनक्राफ्ट भन्ने मुभी हेर्नु गएको, हाँस्दा हाँस्दा भयो क्या म त। हिजो तपाईँलाई मन पऱ्यो माइनक्राफ्ट? सन्देश त बुस कान्छा छोरा। मलाई चाहिँ लत्त परेको सिस्नो क्या मिठो लाग्छ क्या, फुक्को भन्दा क्या कस्तो मजा आनन्द भयो यार। हजुर ल ल म पास्ता बनाइदिन्छु।
कागती खानु मन लाग्यो भाइ, कस्तो मिठो। ए यो अचार त डेन्जर पुरानो हो यार, कसले खाएन। मासुको अचार भए अघि सिताइदिन्थ्यो, कागतीको अचार भएर मेरो बुढालाई त्यति साह्रो मन पर्दैन क्या कागती। Come on. यो आउँदै आएन। आनन्द भयो। वेट लस गरेपछि खाना खानै मन लाग्दैन क्या, भोकै लाग्दैन, तर खानुपर्छ, क्रेभिङ चाहिँ हुन्छ तर भोक चाहिँ लाग्दैन क्या। कहिले यो खाऊँ त्यो खाऊँ लाग्छ, तर कस्तो वाक वाक आएको जस्तै हुन्छ क्या, जबरजस्ती खाइन्छ क्या। तर आज त सिस्नो बबाल भयो। हेर्नु 2:30 बजिसक्यो, 2:30 भइसक्यो नि त टाइम। खानै मन थिएन होइन, त्यो पनि जबरजस्ती खायो क्या। तर खाँदाखेरि चाहिँ अर्कै किसिमको आनन्द हुने, त्यो एपिटाइट चाहिँ नहुने क्या, अब भोक लागेको जस्तै फिलिङ चाहिँ नहुने। मोडल गरेपछि खै त्यति साह्रो खाइराख्नु नमन पर्ने क्या, तर त्यो हुन्छ नि ओ my God मलाई यो खानु मन लाग्यो हुने, तर खानु चाहिँ नमन पर्ने क्या। अनि फेरि खाएपछि चाहिँ ठिकै हुने। अनि कहिलेकाहीँ चाहिँ टु मच खाएको जस्तै फिल हुँदाखेरि चाहिँ न्याक न्याक क्या, वाक वाक आए जस्तै है, अलिकति हुन्छ नि अटस मटस त्यस्तो फिल हुने, फिलिङ हुने क्या, अचम्म भयो क्या। तर पनि oh my god, I just love my journey है। अब नयाँ वर्ष भयो, नयाँ वर्षको सुरुवात है, new energy, new era, new opportunity. Oh my god, पिरो भयो। सो यस, अब अझै के के सेयर गर्नु मन छ मलाई फ्युचरमा, जस्ट फलो फर मोर है। Thank you so much, अहिलेसम्म तपाईँहरूले मलाई साथ दिनुभयो, मेरो फ्यामिलीलाई साथ दिनुभयो, मेरो जर्नीलाई साथ दिनुभयो, कनेक्सन रहेको छ, अपर्च्युनिटी, न्यू स्किल्सहरू लर्न गरेँ, वर्ल्ड देश विदेश मैले ट्राभल गरेँ, देश विदेशमा धेरै दिदीबहिनीहरूलाई मैले साथी बनाएँ, दाजुभाइहरूलाई धेरै मेमोरिजहरू कलेक्ट गरेँ है। I had so beautiful journey, एकदमै ब्लेसफुल है। अब नयाँ वर्षको सुरुवात छ, new energy, new journey, new me है। So I'm so excited to share my new version of myself. Let's see what the future brings. And I've got so many announcements to make, so keep your eyes peeled. अनि thank you, thank you भन्दा धेरै मैले अरू के भनौँ र, अरू एक्सप्रेस गर्नै सक्दिनँ। So the way I'm gonna prove that I am thankful for you guys is that I'm gonna keep producing my content, keep being authentic, keep believing in what I love doing. त्यही हो क्या मेरो नम्बर वान। अब what is Sunuk, Sunuk को हो भनेपछि चाहिँ त्यही हो क्या मेरो ब्रान्ड, नम्बर वान ब्रान्ड चाहिँ त्यही हो। So thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा। आशा छ तपाईँहरूले आगामी जिन्दगी आउने जर्नीमा पनि तपाईँहरूले यसरी नै मलाई साथ दिनुहुन्छ होला भनेर होइन। अनि अझै कति धेरै कनेक्सन अझै बिल्ड गर्नु छ, म जस्तै अब हङ्ग्री फर सक्सेस भएको दिदीबहिनीहरूलाई I want to inspire you people as well. तपाईँहरू पनि आउनुहोस् है, हामी सबै एकजुट भएर है राम्रो राम्रो कुरा सिकौँला, राम्रो कुरा सिकौँला होइन, सबैजनालाई अब सिकौँ, अब यसरी पनि हामीले गर्नु सकिन्छ है भनेर क्या। अब हुन्छ नि सबैजनाले अब 9 to 5 जब मात्रै गरेर पनि होइन, गर्नु मन छैन भने पनि घरमै बसी बसी पनि हामीले होइन हाम्रो फ्यामिलीलाई हेरी हेरी पनि हामीले we can earn our living, we can do so much, we can inspire so many people भनेर चाहिँ I want to inspire होइन। So this journey is not the end, this is just the beginning है। This past couple of years होइन, especially with Modere, I have learned so much है। I have grown so much as a person है। I genuinely feel so thankful क्या। म त मुटुबाटै एकदमै धन्य छु है। अनि मेरो बच्चाहरू, मेरो फ्यामिलीहरू, मेरो होइन न्यू अपर्च्युनिटीहरू होइन आयो भने डराउनु हुँदैन होइन। अब हेटर्सहरू आयो भने सोसियल मिडिया गर्नु स्टप गर्नु भएन होइन। Just keep doing what you love doing होइन। एज लङ एज तपाईँ होइन जेन्युन हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ भने तपाईँलाई सबभन्दा धेरै भगवान्ले विश्वास गर्नुहुन्छ क्या, भगवान्को आशीर्वाद हुन्छ तपाईँसँग है। So just believe, trust the process and please do whatever you do, do it with from your heart. मनबाट गर्नुहोस्, कसलाई पनि धोका नदिनुहोस् होइन, कसलाई पनि नराम्रो नभन्नुहोस्, नसोच्नुहोस्। नराम्रो नसोच्ने मान्छेलाई पनि आशीर्वाद छ तपाईँलाई होइन। धेरै धेरै धन्यवाद, नराम्रो सोच्नुभयो तर त्यो नराम्रो चाहिँ तपाईँलाई नै त्यो इफेक्ट हुन्छ भनेर सोच्नुपर्छ क्या है सबैजना दिदीबहिनीहरू। स्पेसली अब घरको एउटा नारी भएपछि, घरको लक्षण भएपछि, घरको एउटा छोरी मान्छे भएपछि त्यो छोरी मान्छेले टक्सिक सोच्नुभयो भने त्यो फ्यामिलीलाई असर हुन्छ क्या। किनभने सबै कुरा भनेको छोरी मान्छेको हातमा हो। त्यो फ्यामिली कस्तो हुन्छ भने त्यो छोरी मान्छेको हातमा हुन्छ क्या है। सो अहिले नै म भन्छु तपाईँलाई, अहिलेको नयाँ वर्षमा तपाईँले जो जसलाई नराम्रो सोच्नु भएको छ है, आफ्नै थालबाट खानु भएको छ अनि त्यही थालमा थुकिरहनु भएको छ भने त्यस्तो बानी स्टप गर्नुहोस्, प्लिज स्टप गर्नुहोस्, त्यो तपाईँलाई नै भलो हुनेछ है। अनि अर्काको डाहा नगर्नुहोस्, अर्काको हुन्छ नि अरूले राम्रो गर्यो भने सक्सेस गर्नुहोस्, नराम्रो भयो भने त्यो स्टेटसै लेखेर होइन संसारले देखाउनु छैन तपाईँलाई होइन। जस्ट तपाईँ जे गर्दै हुनुहुन्छ गर्नुहोस्, अरूले के गर्दैछ, अरूले के भयो, अर्काको के भयो भनेर तपाईँलाई के को मतलब होइन, आफ्नो काम गर्नुहोस् न। म चाहिँ त्यही भन्छु सबैजनालाई है। ल, thank you so much for watching. अनि म अझै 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 इन्सपायरिङ भिडियोहरू बनाउने चाहिँ मेरो रहर छ, समय मात्रै नपाएर हो क्या। अब बच्चा बच्चीहरू भएपछि अब यो गर्नु पर्यो त्यो गर्नु पर्यो होइन, धेरै कुराहरूको अब रेस्पोन्सिबिलिटीहरू हुन्छ। यी मेरो छोरालाई अघि भर्खर खाजा दिएको है, फेरि पास्ता खानु मन लाग्यो अरे है, यस्तो हुन्छ। अब यसपछि म टिकटक भिडियो बनाउन आँटेको, त्यसैले कपाल यस्तो गरेको छु, साडी लगाएर यस्तो भिडियो चट्ट लगाएर होइन, अलिकति राम्री हुनु मन लाग्छ छोरी मान्छेलाई होइन। त्यस्तो छ, सबैजनाले हेरिरहनु भएको छ, को को इन्सपायर हुनुभएको छ है। अब स्टे कनेक्टेड है। अब नयाँ वर्षमा अब नयाँ अनाउन्समेन्टहरू गर्छु म, छिटै गर्नेछु है। एकदमै खुसी छु म है। I feel like that universe is leading me into this journey. So I'm so grateful, I'm so thankful. No regrets at all. Never, never regret गर्नु हुँदैन लाइफमा, but we learn from that mistake है। Okay, thank you so much for watching. फेरि पनि धेरै धेरै माया फुल भिडियो हेरेकोमा, अनि नयाँ वर्षको शुभकामना सम्पूर्ण फ्यामिली, मेरो युट्युबको फ्यामिलीहरूलाई धेरै धेरै माया छ, धेरै धेरै मनबाट पोजिटिभ एनर्जी छ तपाईँहरूलाई है। अनि मैले जे जे भनेको छु सबै त्यो मनबाट मनमा लिनुहोस्, अनि आफूले आफूलाई तिखार्नु खोज्नुहोस्, राम्रो मान्छे हुनु खोज्नुहोस्। म त त्यही भन्छु। ल ल, thank you so much for watching. फेरि पनि भेटौँला ल, peace out.
I should keep it real with everyone.
High volume. High volume. High volume.
Am I really that